दैनिक जागरणको तत्वाधानमा एउटा बृहत कार्यक्रम सिक्किममा भइरहेछ। यो एउटा हामी सम्पूर्ण पत्रकार जगतको निम्ति पनि एउटा खुसीको कुरा हो, किनभने मिडियाका ठुल्ठुलो हाउसहरूले मात्र यस्ता भव्य कार्यक्रमहरू गर्न सक्छन्। हामी यसरी सानातिना हाउसहरूले यसरी गर्न सक्दैनौँ, तर नसके तापनि हामी ती ठुला हाउसहरूले गरेको कार्यक्रममा हामी एक परिवारको रूपमा एकाकार भएर सहयोग गर्न सक्छौँ। र यसै सिलसिलामा दैनिक आवाजले यो जुन अखिल भारतीय कवि सम्मेलन आयोजन गरिरहेको छ, यो पहिलोपल्ट होइन, यसभन्दा अगाडि पनि धेरैवटा एपिसोडहरू भएका छन् जसमा हजारौँका सङ्ख्यामा कविता प्रेमीहरूले यो लाभ उठाएका छन्, उनीहरूले कविताबाट लाभान्वित बनेका छन्। र यसपल्ट जुन दैनिक जागरणको कार्यक्रम छ यसलाई चाहिँ सिक्किमको जुन 50 वर्षको स्टेटहुड जुन छ त्यससित पनि जोडेर हेरिएको छ। र यो कार्यक्रम दैनिक आवाजको कार्यक्रम मात्र नभएर सिक्किमको एउटा पर्व जुन छ 50औं वर्षगाँठ, त्यसको एउटा अंशको रूपमा पनि लिइएको छ। र तपाईहरूले यसको यहाँ लोगो पनि देखिराख्नु भएको छ। दैनिक जागरणको यस पहलको हामी सबै स्वागत गर्दछौँ। मैले भन्नुपर्ने यस्तो केही छैन, तर सम्पूर्ण कविता प्रेमी, हुन त कविता प्रेमीहरू भन्ने हिजोआज चाहिँ हामी देख्दैछौँ, नभए कविता भनेपछि मान्छे भाग्ने गर्दथ्यो, तर दैनिक जागरणले नै एउटा यस्तो माहौल बनाइदिएको थियो कि हामीले दुईवटा कवि सम्मेलन दैनिक जागरणको हेऱ्यौँ, दुवैवटा उच्च स्तरीय, हामी हाँसेर लोटपोट भएका थियौँ। र त्यस्तै यसपल्ट पनि एउटा उच्च स्तरीय राष्ट्रिय स्तरका कविहरूलाई आमन्त्रण गरेर जुन कार्यक्रम गरिरहेको छ, यसमा हामी सम्पूर्ण पत्रकारको पक्षबाट, प्रेस क्लब अफ सिक्किमको पक्षबाट पनि उहाँहरूलाई हामी हाम्रो समर्थन छ, सहयोग छ। र सबै जति पनि कविता प्रेमीहरू हुनुहुन्छ उहाँहरूले आएर यस कवि सम्मेलनको लाभ उठाउनुहुनेछ भन्ने आशा गर्दछु। र सिक्किमबाट पनि यसपल्ट चाहिँ एउटा सिक्किमको पनि प्रतिनिधित्व हुनुपर्छ यस कवि सम्मेलनमा भन्ने ध्येयले सिक्किमका पनि जो हामीले प्रसिद्ध कविहरू हुनुहुन्छ, जसले पोएट आइडलमा गएर त्यहाँको जुन प्रतिस्पर्धामा विजयी भएर फर्स्ट पोएट आइडल र सेकेन्ड पोएट आइडलको रूपमा उहाँहरू हुनुहुन्छ, विजयी हुनुभएको छ, उहाँहरूलाई पनि यसपल्ट संलग्न गराइएको छ सिक्किमबाट। र यो अति नै रोचक कवि सम्मेलन हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र प्रेस क्लब अफ सिक्किमको पक्षबाट सम्पूर्ण कविता प्रेमीहरूलाई हामी आमन्त्रण गर्दछौँ। धन्यवाद।
कार्यक्रममा जुन चाहिँ हिन्दी र नेपाली भाषाको समागम छ, यसमा म एउटी कविको रूपमा हजुरहरूको समक्षमा आउँदैछु। अति नै हर्षित लागेको छ र अति नै गर्वान्वित र अति नै सम्मानित पनि महसुस गरिरहेकी छु। म जस्ती एउटी युवा लेखिकालाई प्रोत्साहन मिलेको छ, आफूले आफूमा नै एउटा प्रतिबिम्ब गर्ने अवसर प्राप्त भएको छ। यति अग्रजका अघि, यति आदरणीय सम्माननीय जमातको अघि मैले आफ्नो कविता प्रस्तुत गर्नुपर्ने हुँदाखेरि मैले आफ्नो पनि कविताको स्तर कतिको छ भन्ने कुरामा बुझाउने प्रयास गरेकी छु। कविता भन्नाले मात्र लय मिलेको र सुन्दा राम्रो रमाइलो लाग्ने मात्र होइन, तर यसले भावना अथवा गम्भीर्यता पनि बोक्नुपर्ने हुन्छ भन्ने एउटा भान परेको छ। र यति ठुलो अवसर दिनुभएकोमा म सम्माननीय मुख्यमन्त्रीप्रति पनि अति नै आभारी छु।
र आशा गर्दछु कि मेरो जति पनि भाग अथवा मैले निभाउनु पर्ने जति पनि भूमिका यस कार्यक्रममा छ, म अव्वल रूपले निभाउनेछु। र मलाई हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्णलाई आग्रह गर्दछु कि अब सिक्किमको भूमिमा पनि कविताको बिरुवा छरिसकेको छ र यो मौलाउँदै गएर यति मिठो वनस्पति बनोस् कि यसको छहारीमा हाम्रो भविष्यमा पनि विद्यार्थीहरूले र आउने भविष्यले पनि छाया पाउन्। र यहाँ कार्यक्रममा संलग्न सम्पूर्णलाई शुभकामना दिँदछु र यो कार्यक्रम सफल रहनेछ भन्ने आशा पनि राख्दछु।
सर्वप्रथम तपाईँहरू सम्पूर्णमा नमस्कार। र जुन अखिल भारतीय कवि सम्मेलन 2024 हुन गइरहेको छ दैनिक जागरण दैनिक समाचार पत्रको पहलमा र हाम्रा राज्यका सम्माननीय मुख्यमन्त्री उहाँले हामी जति पनि कलाकारहरू छौँ, गीत, सङ्गीत, साहित्य हरेक कलाकारलाई उहाँले जोडेर राख्ने एउटा प्रयास गर्नुभएको छ र उहाँको सहयोग हामीले हरेक पाइलामा महसुस गरेका छौँ। र त्यसैको फलस्वरूप जुन यो पहल दैनिक जागरणको पहलमा अन्तर्राष्ट्रिय अनि राष्ट्रिय मञ्चबाट जति पनि वरिष्ठ कविहरू आउनुहुँदैछ, उहाँका लहरहरू सुन्न आज तपाईँहरू जतिजना यी प्रेस मिटको थ्रु जुन तपाईँहरूले हामीलाई यदि सुनिराख्नु भएको छ भने तपाईँहरू त्यति 3 घन्टा चाहिँ आफ्नो साहित्य, आफ्नो भाषालाई माया गरेर र कलालाई सम्मान गर्नको निम्ति आइदिनुहोस् भन्न चाहन्छु। अघि भन्नुभएको जस्तै सङ्गीत, गीत, यी कवि जति उहाँको रचनाहरू प्यारलल हिँड्नै पर्ने हुन्छ र त्यहीको साथ दिनको निम्ति हामी सङ्गीतको क्षेत्रबाट पनि आज उहाँको यति ठुलो पहललाई सम्मान गर्न आएको छौँ। र 21 तारिक शनिबारको दिन पर्सि 3 बजेदेखि यो कार्यक्रम सुरु हुनेछ। यहाँ तपाईँहरूले वीर रसदेखि लिएर प्रेमिल है जति पनि हाम्रा रसहरू छौँ सबै रसका आफ्ना रचनाहरू लिएर हाम्रा कविहरू आउनुहुनेछ। उहाँहरूलाई सुन्न पक्कै पनि आइदिनुहोस् होला। र यसका सायद कार्डहरू हुने गर्छ, कार्डहरूको निम्ति सम्पर्क पनि तपाईँलाई सायदै अबसम्म त तपाईँलाई थाहा पनि भइसकेको छ र उहाँहरूलाई तपाईँले सम्पर्क गर्नुहुँदा पनि हुन्छ। हामी एकदम गर्व महसुस गरिरहेका छौँ कि यस्ता अमूल्य कार्यक्रमहरू हाम्रो राज्यमा भएको छ र यसले पक्कै पनि हाम्रा आउने भावी पिँढी जति पनि हाम्रा यङ जेनेरेसनका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूप्रति पनि कवि पनि हामीले कविता सुन्नुपर्ने रहेछ र आफ्नो भाषालाई पनि माया गर्नुपर्ने रहेछ।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.